आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु समक्ष नयाँ नयाँ कन्टेन्टको भिडियो पस्कने क्रममा आज हामीले फरक किसिमको कन्टेन्टको भिडियो पस्कन गइरहेका छौँ। तपाईहरुलाई थाहा छ, साल 11 महिना 4 गते हामी यहाँ मुजुङबाट इलाम गएका थियौँ। 37 वर्षदेखि हराइरहनुभएका माईला दाजु हाम्रो सिक्किममा भेटिनु भएको थियो। सिक्किमका फेसबुक कन्टेन्ट क्रिएटर नन्दह्याङ लिम्बू सरले एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि इलामका गणेश खड्काज्यूले यता भुवन कुमार श्रेष्ठ भुवन पोथीका र हाम्रो सञ्चारकर्मी भुवन रायमाझीले यसलाई धेरैभन्दा धेरै सेयर गर्नुभयो र मैले त्यसलाई फेरि पुनः सेयर गरेर हामी सामाजिक सञ्जालमा यो खोज तलास गर्दै जाँदाखेरि उहाँ रैनादेवी छहरा वार्ड नम्बर 5 मुजुङको थानपारी बस्ने साइलो बुवाको माइलो छोरा भएको भन्ने पुष्टि भइसकेपछि परिवारले त छिटो लिन जाने विचार गरे तापनि आर्थिक स्थिति कमजोर भएकाले केही समय ढिला गरिरहेको बेला रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष रुक्मागत भट्टराई, 5 नम्बर मुजुङका वडा अध्यक्ष हुमान सिंह कार्कीले 37 वर्षसम्म बेपत्ता हाम्रो नागरिक माईला दाजुलाई घरसम्म ल्याउनु हाम्रो कर्तव्य हो भन्ने ठानेर लिन पठाउनुभयो। अनि प्रमुख प्रशासकीय अधिकृत विवेक रणपाल, लेखा अधिकृत लीलामणि बस्याले कार्यपालिकाको बैठकमा राखेको प्रस्ताव सिंगो कार्यपालिका बैठकले आउन जाने बाटो खर्च बेहोर्ने निर्णय बमोजिम 34,155 रुपियाँ निकासा रकम आज वडा अध्यक्ष हुमान सिंह कार्की मार्फत स्वयं उहाँलाई माईला दाजुलाई हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। अब माईला दाजु, हामीले यहाँ वडाबाट गाउँपालिकाबाट त्यो हामी जाँदाको आउँदाको बाटो खर्च पालिकाले दिएको छ। यो वडा अध्यक्ष हाम्रो हुमान सिंह कार्कीको रोभरमा हजुरहरूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। यहाँ 1000 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 34
भाइ पनि अस्ति भाइकोबाट गर्नु पऱ्यो, घरमा पनि 100 100 100
150 150 अन्त ल यो हजुरले अब
सर
ल माइलो भाइलाई यो चाहिँ सरकारले होइन जिम्मा लगाएको।
गरेको हजुर। त्यही भयो होइन।
ल। अनि वडा अध्यक्षज्यू, यो मानव कल्याण, मानव सेवाहरू कार्यहरू, सानातिना कार्यहरू वडा कार्यालयले गरिरहेको छ। यो लगायत विकासका कामहरू आखिर वडा कार्यालय, गाउँपालिका, प्रदेशबाट पनि आखिर यहाँ काम त गरिरहेको छ। गाउँभरि ढलाइका बाटाहरू, अन्य बाटाहरू यस्ता देख्दा सानातिना देखिने तर चाहिँ कामहरू भइरहेका छन्।
हजुर। हजुर, मैले उयो
र उहाँलाई चाहिँ अब न्यायता बनाउनको लागि पनि सिफारिसहरू अब लगायत धेरै कुरामा सहयोग गर्नुभयो होला। उहाँलाई अब आउने स्वरोजगारका कार्यक्रमहरूमा पनि उहाँले गर्न चाहेमा त्यसमा पनि भनौँ स्वरोजगार गराउन सक्नुहुन्छ होला। यसमा तपाईँको के छ भनेर भन्नु त?
धन्यवाद पोषण सर, तपाईँले धेरै कुराहरू भूमिका बाँधिसक्नु भएको छ। मैले धेरै लम्बाउनेपट्टि पनि लागिनँ। जुन हाम्रो नन्दहाङ लिम्बू सरबाट जुन उहाँको चाहिँ जुन युट्युबमा हाल्नुभयो, जसबाट हामी सबैले यो कुरा पत्ता लाग्यो। पत्ता लगाइसकेपछि हाम्रो नागरिक आफ्नो ठाउँमा ल्याउनुपर्छ भन्ने हिसाबले हामी सबै जनप्रतिनिधि, यहाँका समाजसेवी अनि कर्मचारीज्यू लागेर यहाँ ल्याइयो र ल्याए अनुसारको हामीले पहिले नै वचनबद्ध गरेका थियौँ। यहाँदेखि उहाँ जान र जहाँ उहाँबाट यहाँ आउने खर्च हामी उपलब्ध गराउँछौँ भनेर हामीले प्रतिबद्ध गरेका थियौँ। सोही अनुसार आज रकम प्राप्त भएको छ। त्यो एउटा चाहिँ आफैमा यो ऐतिहासिक छ। यस्ता कार्यहरू कमै हुन्छन् र विरलै हुन्छन्। जहाँसम्म यहाँ सहयोग दिने कार्यक्रममा समावेश गर्न सकिन्छ, तर यो वर्षको उहाँले भरिसक्नु भएको छैन जस्तो लाग्छ। त्यो चाहिँ एउटा के हो भन्दाखेरि नेपाल सरकारले तोकिएको एउटा निवेदन छ, त्यो निवेदनमा उहाँले भर्नुपर्छ। भरेको भए उहाँले पाउनुहुन्छ र अझै पनि त्यो फारमहरूमा त्यसलाई अब हामीले गाउँपालिकासँग समन्वय गरेर नभरेको भए पनि, अब कहीँ कारणमा छुटेको भए पनि त्यस्ता उहाँको चाहना भयो भने अब राख्न सकिने कुरा हो। किन भन्दा उहाँको भन्ने अवस्था छ, त्यसलाई पनि हामी सबै समस्या वडा कार्यालय लगायत गाउँपालिकासँग समन्वय गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो यो हस्तान्तरण रकम कार्यक्रममा घरमै आएर मानव सेवा गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अनि माइली दाजु के छ अब 37 वर्ष त यहाँ घर छोडेर या आफ्नो जन्मथलो छोडेर जानुभयो, अब जाने विचार छ कि यहीँ बस्ने विचार छ कि के छ?
अब त उता त गइ हुँदैन, अब यतातिर बस्ने विचार।
ए दाजुभाइ समाजसित मिलेर।
यतातिर दाजुभाइहरू हुनुहुन्छ, बुहारी सबै परिवारले हुनुहुन्छ।
हजुर।
दाजुभाइ सम्झाउनु पर्ने, जानु पर्ने।
अनि के भन्नुहुन्छ त गाउँपालिका वडा अध्यक्ष उसलाई के भन्नुहुन्छ त?
कता कता के के गर्छ
यस्तो हो नि त, तपाईँलाई आउन जानको लागि लाग्ने बाटो खर्च समेत दिनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
त नि हो त नि होइन।
उहाँहरू हाम्रो सरहरू,
तेल भन र
ए
उहाँ यतातिर गाउँ सहरहरू सबै हाम्रो गाउँ एकदम राम्रो शान्ति, सबै गाउँ यस्तो हेर्दा सुन्दर लाग्यो मलाई।
ए
म उहिले सानैबाट छोडेर गएको गाउँ अहिले कस्तो दामी भयो, सुन्दर गाउँ भयो। त्यही भएर सिकेँ पनि त्यही।
यस्तो गाउँ पनि छोडेर गइयो पहिला होइन त?
पहिला कस्तो थियो गाउँ, सिरोको खर घर थियो, अहिले आउँदा सेतै एउटा गाउँ एकदम टिन छ।
3 7 सेतो भन्छ 15
पहिला कस्तो थियो, अहिले कस्तो बोल्थे हाम्रो गाउँ, सुन्दर गाउँ भएको छ।
हजुर।
र यो
अब जान मन लागेको छैन?
गाउँ छोड्नु मन छैन।
ल।
यतैतिर एकदम कमाइ गरेर खानु।
अनि सरहरूलाई उहाँलाई गीता म्याडम उता सरलाई के भन्नुहुन्छ?
नन्द सर।
ए नन्दन सर सेवाहरू हेर्नु बाहिर पनि सघाएको छ।
के भन्नुहुन्छ त तपाईँको भाइ अब लिन जानुभयो, ल्याउनु भयो, अब यहाँ त्यसमाथि पनि समाजलाई र वडा कार्यालय
म सबैले कति राम्रो गरेको थिएन होइन। भाइलाई बुवाई कान घर लिएर आइयो होइन। सर पनि जानुभयो, गीता म्याडम अब होइन, गीता म्याडम जानुभयो, हजुर जानुभयो। हामी यहाँबाट तिनजना गयो होइन, गइयो र लिएर आइयो। मैले त राम्रो भाइ आयो घरमा राम्रो भने होइन भने सर होइन, भनेपछि अब ठिकै छ भाइ घरमा आयो, भाइको सम्पत्ति छ।
पालिकालाई धन्यवाद यो आर्थिक सहयोग गर्नुभएकोलाई।
यहाँ गाउँपालिका यहाँ सरहरूलाई यहाँ उसलाई होमन कार्कीले मेरो तर्फबाट होइन धेरै धन्यवाद छ होइन। अनि यहाँ ऊ के भन्नुहुन्छ भने उहाँलाई सबै मेरो तर्फबाट धन्यवाद छ। मैले त भनेको छु, मैले भाइ लिएर आएँ, बहुत खुसी छु, म त खुसी छु होइन। भाइ कहाँ कहाँ लिएर आएँ सर हो कि नै, म त खुसी छ नि त छु। त्यही भएर सर होइन त हजुरले पनि साथ गर्नुभयो, हजुरले साथ नगरेर त कहाँ आउँथ्यो भाइ पनि होइन। साथ गर्नुभयो, बिचरा सर जानुभयो उहाँ साथमा होइन, यहाँको ऊ जानुभयो, यहाँ गीता म्याडमहरू सबै जानुभयो।
ल
मलाई त एकदम ठिक छ सर। हेर्नुहोस्
ल हजुर हजुर, यो गाउँपालिकाले आर्थिक सहयोग गर्छ भन्ने विश्वास लागेको थियो कि लागेको थिएन?
अब गर्छु भनेपछि त लागेको थियो।
लागेको थियो। पत्र प्रक्रिया मिलाउने क्रममा अलि समय लाग्यो, अब ढिलो चाँडो भए पनि।
हजुर। अँ सहयोग गर्नुभयो, अब यता आउन जान सहयोग भयो।
हजुर हजुर, गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
अँ अँ धेरै धेरै धन्यवाद।
हाम्रो यहाँ जेठी हुनुहुन्छ, हजुरलाई अब यस्तो सहयोग अब हुन्छ भन्ने, गाउँपालिकाले वडाले हेर्छ भन्ने लागेको थिएन?
अब दिने हो भनिरहनु भएको थियो कि लागेको थियो।
वडाले?
दिनुभयो गाउँपालिकाले सहायता गर्नुभयो, राम्रो भयो, धन्यवाद।
सहायता गर्नुभयो।
अनि अब परिवारहरू सबै मिलेर बस्नु भएको छ के छ?
अँ बसी अब घर परिवार नबसेर के गर्ने, खुसी लाग्छ।
हजुर।
अब यता जाँदा पनि फोन गरिन्छ, कता हुनुभयो कता जानुभयो भनेर फोन गरिन्छ।
ए
जानुभयो रहेछ, त्यहाँबाट रातभरि निद लागेन भन्नुहुन्थ्यो।
ए
अब आफ्नो घर परिवार आएपछि त माउरातिर जानुभयो।
मावलातिर जानुभयो।
माउला घुम्न जानुभयो होला, आफू धेरै वर्ष आएको यताउता भेटघाट गर्न जानुभयो होला। ल।
है त। अहिले हामी गयौँ। ल।